कञ्चनपुरको भीमदत्त नगरपालिका 10मा महिलाहरूले सामूहिक रूपमा केरा खेतीको सुरुवात गरेका छन्। डीसीए नेपाल र सञ्जीवनी नेपालको आर्थिक सहयोगमा सुदूरपश्चिम महिला पैरवी सञ्जालका 7 जना महिला सदस्यहरूले अहिले 5 कट्टा जग्गामा केरा खेतीको सुरुवात गरेका हुन्। संस्थाले विभिन्न तालिम प्रदान गरेपछि अहिले महिलाहरूले आफ्नै व्यवसायहरू सञ्चालन गर्न र आत्मनिर्भर हुनका लागि संस्थाले केही अनुदानमा रकम उपलब्ध गराएपछि महिलाहरूले 300 बोट केराको लगाएर आफ्नो व्यवसायको सुरुवात गरेका छन्। उक्त क्षेत्रमा केरा खेती राम्रो फस्टाउने भएपछि संस्थाले महिलाहरूलाई विभिन्न तालिमहरू प्रदान गरेर अहिले उहाँहरूले आफूले रोजेको व्यवसायमा काम गरिरहेको संस्थाका कार्यकारी निर्देशक नितु भट्टले बताउनुभयो।
हामीले 2 दिनको पहिला फाइनेन्सियल लिट्रेसीको ट्रेनिङ दियौँ, वित्तीय साक्षरताको तालिम दियौँ। त्यसपछि उहाँहरूले आफ्नो बिजनेस प्लान बनाउनु 2 दिनपछि फेरि बिजनेस प्लान बनाइसकेपछि त्यसपछि छनौट गरेर उहाँहरूले चाहिँ अब यहाँको क्लाइमेटलाई र यहाँको सबै कुराहरूलाई सुहाउँदो खालको केरा खेती नै हुन्छ अहिले हाम्रो लागि, र अब यो केरा खेती नै गर्छु भनेर उहाँहरूले एउटा बिजनेस प्लान बनाउनु भयो 4 दिनको तालिम पश्चात। र थुप्रै खालको अरू ट्रेनिङहरू पनि पाउनु भएको छ उहाँहरूले चाहिँ, उहाँहरू समूहमध्येकाले अब यो प्रोटेक्सनको ट्रेनिङहरू, जलवायु अनुकूलनका कुराहरूलाई लिएर र लिडरसिप डेभलपमेन्टको ट्रेनिङहरू उहाँहरूले लिनुभएको छ। र अब खास यो केरा खेती छनौट गर्दाखेरि अब हाम्रो जलवायु अनुकूलन सम्बन्धी प्रोजेक्ट भएको पनि हुनाले र जेन्डर एन्ड क्लाइमेट चेन्जलाई जोडेर उहाँहरूले चाहिँ यो केरा खेतीलाई पनि ठिक जस्तो हामीलाई लाग्यो, त्यो व्यापार उहाँहरूले उद्यमशील चाहिँ गर्छु भनेर उहाँहरूले छनौट गर्नुभएको छ। र अहिले चाहिँ अब यो केरा खेतीलाई अहिले चाहिँ उहाँहरूले यो कोसा मात्रै नबेचेर पछि दीर्घकालीन योजनासहित लिएर उहाँहरूले हामीलाई केही कुराहरू सेयरिङ गर्नुपर्छ बिजनेस प्लानमा। जस्तो अहिले केराको बोटा उहाँहरूले उत्पादन गर्ने र केरालाई बजारीकरण गर्ने भन्नुभएको छ भने पछि दीर्घकालीन योजनामा चाहिँ जस्तै अब भीमदत्तभित्र केरा उत्पादन त अरूले पनि गर्छ, तर केरालाई एउटा बिजनेसको रूपले लगेर जाने खालको हामीले काहीँ पनि भेटाएन, त्यो उहाँहरूको नौलो पनि हामीलाई लाग्यो। र अब केरा खेतीले क्लाइमेटलाई सपोर्ट पनि गर्ने हुनाले पनि त्यसलाई पनि हामीले सपोर्ट गर्यो। र अब सँगसँगै अब जस्तै यो केराबाट उत्पादन हुने कुराहरू जस्तै तपाईँको चिप्सका कुराहरू छन्। अहिले त धेरै मैले हिजो मात्रै न्युजमा हेर्दाखेरि चाहिँ पेपरका कुराहरू हुन्छन्, केराको बोटबाट निस्किने खालको रेसाबाट, त्यसै एउटा क्यान्डी चक्लेटका कुराहरू हुनसक्छ। तपाईँ थुप्रै छ अहिले हामीले हेर्दाखेरि यो यता टिकापुरतिर पनि त्यस्तो खालको उत्पादनहरू भइरहेछ भने हाम्रो महिलाहरूले किन नगर्ने, भीमदत्तभित्रै एउटा नौलो पनि हुन्छ र यसले चाहिँ एउटा मार्केट पनि लिन्छ, किनभने यसको डिमान्ड पनि बढिरहेछ। अहिले तपाईँ जतातता हेर्नुहुन्छ मान्छे दैनिकी आफ्नो यो स्वास्थ्यसँग अलिकति मान्छे केयर गरिरहेको अवस्थामा यसले अलिकति सपोर्ट गर्छ कि, किनभने सुगरको कुराहरू छ र हामी आलुहरू खानुहुन्न भन्ने कुराहरू पनि छ। त्यसले केराको चिप्सहरू, केराबाट बन्ने उत्पादनहरूले चाहिँ हेल्थलाई पनि सपोर्ट गर्छ, सँगसँगै जलवायु अनुकूलनलाई पनि यसले सहयोग गर्ने हुनाले केरा खेतीमा चाहिँ हामीले सपोर्ट गरिरहेको छौँ। सँगसँगै अब यो लैङ्गिक जेन्डरको कुरा गर्दाखेरि अब महिलाहरू चाहिँ पनि यो जलवायु अनुकूलनमा चाहिँ महिलाहरूको पनि महत्त्वपूर्ण भूमिका हुन्छ र जलवायुले चाहिँ डाइरेक्ट असर गर्ने पनि महिलालाई हुनाले र यसलाई चाहिँ हामीले अहिले जेन्डर र क्लाइमेट चेन्जसँग जोडेर पनि यो ग्रिन इन्टरप्रेनरसिपलाई हामीले सपोर्ट गरिरहेछौँ।
मेरो नाम उमा साउद हो। मेरो बसाइ भिनपा 10 हो। म सञ्जीवनी नेपालको जिल्ला सदस्य अनि यो सुदूरपश्चिमी पैरवी महिलाको वडा सहसंयोजक हो। सञ्जीवनी नेपाल र डिसिए नेपालको सहयोगमा उस्तै त अलिकता मेरो केरा खेती थियो, त्यो पनि यो केरा खेती गरेको देखेर सञ्जीवनी नेपाल र डिसिए नेपालले हामीलाई सहयोग गरेको छ। सहयोगमा अनुदानको केही रकम पनि दिएका छन् उहाँले। यो 5 कट्टा जतिमा हामीले केरा खेती गरेका छौँ। 5 कट्टा केरा खेतीमा हामीले एउटा समूह मार्फत संयुक्तमा 7 जना सुदूरपश्चिमी महिला पैरवीका सञ्जालका साथीहरूले मिलेर, 7 जना साथीहरूले मिलेर यो हामीले केरा खेती गर्ने निर्णय गरेका हौँ। अनि यसमा हामीलाई सहज र सहजीकरण गर्नलाई सञ्जीवनी नेपाल र डिसिए नेपालले नेतृत्व विकास, योजनाहरू कसरी बनाउने देखि लिएर विभिन्न किसिमका तालिमहरू दिए। जसरी जलवायु परिवर्तन, वडाका योजनाहरू अनि बजेटलाई कसरी व्यवस्थापन गर्ने, यस्ता विभिन्न किसिमका तालिमहरू दिए उहाँले। म डिसिए नेपाल र सञ्जीवनी नेपाललाई के भन्न चाहन्छु भने यसमा खास गरेर नितु भट्ट दिदी सञ्जीवनी नेपालका संयोजक, उहाँले 19 वटाका महिलाहरूलाई नेतृत्व विकास र महिलाहरूलाई एकजुट गरेर जुन काम गर्नुभएको छ, महिलाहरूलाई सहजीकरण, जसरी सञ्जीवनी नेपालले गार्मेन्टर पनि खोलेका छन् कि महिलाहरूको, जसरी धेरै जस्ता महिलाहरू अहिले त्यस्तै बेरोजगार बसेर, भनौँ नि, उनीहरूको सहजको लागि कलालाई आय आर्जन गर्ने जुन बाटो उहाँले देखाउनु भएको छ, उहाँलाई त्यसको लागि म धन्यवाद भन्न चाहन्छु। के एउटा महिलाले यसरी गरेको देखेर हामीलाई संयुक्तमा जुन उहाँले साथ सपोर्ट दिया छ सञ्जीवनी नेपाल र डिसिए नेपालले, उहाँलाई म हार्दिक धन्यवाद भन्न चाहन्छु। आगामी दिनमा पनि यो केराको जसरी हामी कोसाहरू बजारीकरण गर्छौँ नि, त्यसको पनि व्यवस्थापन अलि राम्ररी भइदिएको भए त्यो अलिकता जुन कोसा, सबै कोसाहरू त काम लाग्दैनन्, तिनीहरू खेर जान्छन्, तिनीहरू पनि व्यवस्थापन भइहाल्यो। अनि केराको धेरै प्रकारहरू छन्, जसरी चिप्स, अचार, अनि जुस, केराको खिर, विभिन्न किसिमका, जसरी केराको त्यो थुम पातदेखि लिएर हर चिज काम लाग्ने गरी हामीलाई साथ सपोर्ट उहाँले तालिम दियो भने हामी आगामी दिनमा अझ अगाडि बढ्न सक्थे भन्न चाहन्छु र उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हाम्रो शुक्लाफाटा टिभीलाई सब्सक्राइब गरेर सहयोग गरिदिनुहोला।